यो पटक हामीले जति बेला कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाउँदैछौँ, नेपाली कम्युनिस्ट पार्टीको यो केन्द्रीय कार्यालयको प्राङ्गणमा यो क्षण अरू बेलाको भन्दा अलि विशिष्ट, केही असाधारण, पहिलाको भन्दा अलि चुनौतीपूर्ण समयमा हामी यो स्थापना दिवस मनाउँदैछौँ। हामी सबैलाई थाहा भएकै कुरा हो, यो स्थापना दिवस हाम्रो पार्टीको स्थापना दिवसको दिन मात्रै नभएर समाजवादी क्रान्तिका विचारक महान नेता कमरेड लेनिनको जन्म जयन्ती पनि हो। यो पटक 156औं लेनिन जयन्तीका साथसाथै हामीले पार्टीको स्थापना दिवस मनाउँदैछौँ। त्यो लेनिन जसले साम्राज्यवादी युगको परिभाषा गर्यो, जसले साम्राज्यवादका विरुद्ध समाजवादी क्रान्तिको व्यवहारिक रणनीति कार्यनीति सहित सफलताको एउटा नयाँ झन्डा गाडेर विश्वभरि नै सर्वहारा क्रान्तिको एउटा सन्देश प्रसारित गर्यो। हामी सबैलाई थाहा छ, कम्युनिस्ट आन्दोलन कुनै राष्ट्रिय आन्दोलन मात्रै होइन, कम्युनिस्ट आन्दोलन एउटा अन्तर्राष्ट्रिय आन्दोलन हो र मजदुर वर्ग जसरी अन्तर्राष्ट्रिय वर्गको रूपमा छ र त्यो वर्गको राजनैतिक प्रतिनिधिका रूपमा कम्युनिस्ट पार्टी पनि त्यसको मुख्य पक्ष अन्तर्राष्ट्रिय नै छ। र हामीले मार्क्सवादको कुरा गर्दा या लेनिन माओहरूका योगदानको चर्चा गर्दा पनि हामीले अन्तर्राष्ट्रिय आन्दोलनको सन्दर्भमा नै त्यसलाई बुझ्ने गर्दछौँ र हाम्रा संस्थापक नेताहरूले नेपाल कम्युनिस्ट पार्टीको स्थापना पनि लेनिनको जन्मदिन पारेर नै गर्नुको पछाडि यसको अन्तर्राष्ट्रिय आयामलाई, यसको अन्तर्राष्ट्रिय भूमिका र महत्त्वलाई स्थापित गर्नु थियो भन्ने कुरा पनि हामीले सम्झिनु पर्दछ। र यो पटक हामी जति बेला पार्टी स्थापना दिवस र लेनिन जयन्ती मनाउँदैछौँ, हामीले एकातिर अन्तर्राष्ट्रिय आन्दोलनमा पनि केही नयाँ जटिलता, केही नयाँ ध्रुवीकरण, नयाँ परिस्थितिको बीचमा हामीले यो स्थापना दिवस मनाउँदैछौँ। मैले अहिले लामो व्याख्या गर्न त सम्भव छैन, तर म कमरेडहरूलाई केमा थोरै ध्यान आकर्षित गर्न जरुरी सम्झेको छु भने प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध दुईटा ठुल्ठुला युद्धहरू भए। प्रथम विश्वयुद्ध पनि र दोस्रो विश्वयुद्ध पनि सर्वहारा वर्ग, मजदुर, श्रमजीवी र पुँजीपतिका बीचमा लडाइँ परेर भएको युद्ध थिएन। हामी सबैले यसलाई स्मरण गर्न जरुरी छ। त्यो पुँजीपति वर्गकै विभिन्न लुटेरा गुटहरूको बीचमा अस्वस्थ प्रतिस्पर्धाको परिणामको रूपमा प्रथम विश्वयुद्ध भएको थियो र पुँजीपति वर्गका डाँकाहरूको बीचको लडाइँबाट नै दोस्रो विश्वयुद्ध पनि अगाडि आएको थियो। प्रथम विश्वयुद्धको त्यो अन्तर्विरोधको भित्रबाट लेनिनको नेतृत्वमा त्यहाँको कम्युनिस्ट पार्टी, बोल्सेविक पार्टीले साम्राज्यवादी युद्धका विरुद्ध समाजवादी क्रान्तिको झन्डा उठाएको हो। यद्यपि लेनिनको पार्टी त्यति बेला धेरै ठुलो विशाल पार्टी त थिएन, तर लेनिनले लिएको नीति, सिद्धान्त, विचार, रणनीति, कार्यनीतिहरू वैज्ञानिक थियो, वस्तुवादी थियो, ऐतिहासिक रूपले सर्वहारा श्रमजीवी वर्गको निम्ति अत्यावश्यक पनि थियो। त्यसकारण पुँजीपतिहरूको बीचको लडाइँलाई समाजवादी क्रान्तिको अवसरको रूपमा सदुपयोग गर्न उहाँ अगाडि बढ्नुभयो र पहिलो समाजवादी क्रान्ति सफल पनि भयो। त्यसरी नै दोस्रो विश्वयुद्ध पनि पुँजीपतिहरूको बीचमा विभिन्न गुटहरूको बीचको लडाइँ नै थियो र रुसी कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यति बेलाका पुँजीपतिहरूको र सबभन्दा उग्र र तीव्र रूपमा देखा परेको फाँसीवाद, जर्मनको हिटलरको फाँसीवादका विरुद्ध समाजवादी क्रान्तिको राष्ट्रिय युद्धको नयाँ झन्डा उठाएपछि विश्वका धेरै देशमा जनवादी र समाजवादी क्रान्ति सम्पन्न भयो।